नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजार चाहिँ -13 अङ्कको चाहिँ गिरावट भएको छ र 2583मा क्लोजिङ भएको छ। बजार आज चाहिँ के भयो त, त्यस्तो धेरै अङ्कले झर्न सकेन, त्यस्तो प्यानिक सेल पनि आज बजारमा आएको छैन। यसरी लोवर हाई लोवर लो बनाएको थियो, त्यसपछि एउटा हायर हाई हायर लो गर्दै माथि गएको छ र बजार लगभग 2 बजेपछि चाहिँ साइडवेजमा गयो र बजार -13 अङ्कमा चाहिँ क्लोजिङ भएको छ। आज त्यस्तो धेरै प्यानिक सेल चाहिँ बजारमा आएन, तलमाथि तलमाथि भएको थियो र बजार चाहिँ साइडवेजमा गइरहेको थियो र -13.53 अङ्कको चाहिँ आज गिरावट भएको छ। हामी सेक्टर वाइज हेरौँ एकचोटि। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर के लेभलमा रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स पनि रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर के लेभलमा ग्रिन छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के लेभलमा राम्रै मुभ आएको छ आज, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातो रहेछ। आज जम्मा हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ दुईवटा सेक्टर मात्रै ग्रिन रहेछ भने अरू सबै सेक्टरहरू चाहिँ आज रेडमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ है त, SMB, BHPL, न्याडी, SMHL, PPL, MLBS, GCIL, CKHL, BHL, ULBSL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ SAPDBL, MKSC, GBBL, NABBC, SLBSL, NFS, FMDBL, Sindhu, VLBS यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा RFPL, JFL, PPL, NFS, BEDC, SMB, GCIL, SMHL, SDL, Sarvottam यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा RFPL, Appar, Prabhu, PPL, अपी, JFL, KBL, GCIL, AKJCL र HIDCL promoter यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा GCIL, PPL, HRL, NFS, JFL, अपी, सोना, अप्पर, BEDC, निफ्रा यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 4 अर्ब 51 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ र बजारमा आज 85वटा कम्पनी बढेको रहेछ भने 153वटा कम्पनी घटेको रहेछ र 6वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा हेर्नु त, नेप्सेमा के भएको छ त? एउटा हामीले के जोन, मैले तपाईँहरूलाई अस्तिदेखिबाट के भनेको थिएँ भन्दाखेरि यो एउटा स्ट्रङ डिमान्ड जोन हो। यो जोन भनेको यहाँनिर हामीले 50% अथवा 40% पार्सियली इन्ट्रीको लागि यो जोन भनेको एउटा इन्ट्री जोन हो। लगभग 2550को लेभल मैले तपाईँहरूलाई अस्तिदेखिबाट भनिरहेको थिएँ, 25को 50को लेभलसम्म आउन सक्छ। हामीले यहाँनिर 50% एक्जिट गरेको थियौँ, फेरि यहाँनिर 30% एक्जिट गरेको थियौँ र अहिले भनेको अब बजारमा पार्सियली इन्ट्री गर्ने बेला हो। 2550को लगभग नजिक नजिकबाट आज एउटा स्पिनिङ टप अथवा डोजी क्यान्डल बनाएको छ। यो भनेको एउटा रिभर्सलको सङ्केत हो। भोलि बजारले 2600 भन्दा माथि क्लोजिङ दियो भने बजारले फेरि एउटा राम्रै मुभ लिन सक्नेछ। बजारले चाहिँ आज यो स्पिनिङ टप अथवा डोजीको हाईलाई ब्रेक गर्यो भने 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने अथवा 2610को लेभललाई ब्रेकआउट गर्यो भने बजारले फेरि एउटा राम्रै र्याली समात्न सक्छ भनेर चाहिँ आजको क्यान्डलले भन्छ। र हाम्रो एउटा 2550को लेभल मानौ भोलि पनि बजार झऱ्यो भने तपाईँले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यो एउटा डिमान्ड जोन हो, यो एउटा डिमान्ड जोन हो। यहाँनिर तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र हामीले ग्रुपमा आज केही बाइकल दिएको छौँ र तपाईँहरूको लागि मैले आज वाचेस पनि लिएर आएको छु। हामी वाचेसको पनि कुरा गर्नेछौँ र हामी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी सबैजनाको रिप्लाई गर्नेछौँ है त। अब हामी नेप्सेकै एनालाइसिस गर्दाखेरि हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन अथवा स्ट्रङ सपोर्ट जोन भनेको 2550को लेभल हुनेछ। 2550 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो लेभल भनेको हाम्रो एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ, किनकि बजार धेरै नै झरिसकेको छ। लगभग कति पर्सेन्ट झऱ्यो भन्दाखेरि हामीले यहाँबाट हेर्दाखेरि टपबाट चाहिँ कति पर्सेन्ट झऱ्यो त, यो टपबाट चाहिँ लगभग 10%, लगभग 10% चाहिँ झरिसकेको छ। अब केही लेभलमा एउटा स्विङ बजारले दिन सक्छ। त्यही भएर हामीले अब पार्सियल इन्ट्रीको लागि यो जोन भनेको एउटा पार्सियल इन्ट्री जोन हो। यो लेभलमा हामीले पार्सियल इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसै गरी हामी एकचोटि 1 आवरमा हेरौँ है त। 1 आवरको RSI एकदमै लो प्राइसमा आएको छ, 25को लेभलमा आएको छ। यो लेभल भनेको चाहिँ एउटा एकदमै लो पोइन्ट हो। यहाँबाट चाहिँ फर्किन सक्ने सम्भावना एकदमै धेरै हुनेछ है। र यो लेभल यसरी के बनायो त 1 आवरमा यसरी lower low, lower high, lower low, lower high, lower low, lower high यसरी। अब यो निलो यो पहेँलो ट्रेन्ड लाइन लगभग 2600को लेभललाई यसरी ब्रेकआउट गरेर यसरी हायर लो बनाएर रिटेस्ट गरेर यसरी माथि जाँदै यसरी हायर हाई हायर लो बनाउँदै गयो भने बजारमा एउटा राम्रो र्याली आउन सक्छ। जसरी एउटा lower high lower low, lower high lower low गर्दै बजार तल गएको छ, त्यसरी नै बजार यसरी हायर हाई हायर लो बनाएर एउटा कन्फर्मेसन दियो भने बजारमा हामी एकदमै 100% भएर चाहिँ लगानी गर्दा एकदमै बेस्ट हुनेछ। अहिले बजारमा चाहिँ एउटा lower high lower low lower high lower low सिरिजमा गइरहेको छ। हामीले चाहिँ एउटा सपोर्ट जोनमा के लेभलमा इन्ट्री गरेको छौँ र बजारले यसरी हायर हाई हायर लो बनाउँदै 2600को लेभललाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर यसरी माथि हायर हाई हायर लो बनाउँदै माथि गयो भने चाहिँ बजारमा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ। र आजको क्यान्डलले पक्कै पनि एउटा रिभर्सलको सङ्केत गरेको छ, एउटा टोजी अथवा स्पिनिङ टप क्यान्डल बनाएको छ। पक्कै पनि यसले बजारलाई फर्काउनको लागि एकदमै हेल्प गर्नेछ। 1 आवरमा हामी एकदमै पोजिटिभ छौँ र त्यसै गरी हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। आरएसआई 34को लेभलमा छ। आरएसआई लगभग एकदमै लो प्राइसमा आइसकेको छ, 34को लेभलमा आइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो लेभल भनेको हामीले एउटा पार्सियली इन्ट्री गर्ने जोनमा छ। आरएसआईबाट हामी एकदमै पोजिटिभै छौँ र त्यसै गरी हामी एकचोटि एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छ। एमएसिडीबाट हामी त्यस्तो पोजिटिभ छैनौँ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड हेरौँ है त। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि अहिलेसम्म लोवर ब्यान्डलाई टच गर्दै आएको छ। पक्कै पनि आजको क्यान्डलले बजारलाई फर्काउन सक्ने सम्भावना एकदम धेरै छ। यो माथितिर फुक्न थालेको छ, त्यस्तो भयो भने चाहिँ बजार माथि जाने सम्भावना एकदमै धेरै हुनेछ है त। र त्यसै गरी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ, कुन कुन ब्रोकरले आज सेल गरेको रहेछ, एकचोटि हामी हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकर आज एकदम राम्रै बाई भएको छ, 65 नम्बरको ब्रोकर पनि राम्रो बाई भएको छ, 34 नम्बरको आज सेल रहेछ, 45को पनि आज सेल रहेछ, त्यसै गरी 42को आज बाई रहेछ, 49को आज सेल रहेछ, 57को आज बाइङ रहेछ, 38को आज एउटा सेलिङ रहेछ, 41को आज बाइङ रहेछ र 65को एकदमै एग्रेसिभ, 65को एकदमै एग्रेसिभ बाइङ रहेछ। र टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरहरूको बाइङ प्रेसर छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, जम्मा चारवटा ब्रोकरहरूले सेल गरेको छ है। पक्कै पनि बजारलाई तल झारेर एकुमुलेसन जोन, यो भनेको एउटा एकुमुलेसन जोन हो। पक्कै पनि ब्रोकरहरूले यो लेभलमा चाहिँ एकुमुलेसन गरिरहेको छ। हामी यो ब्रोकर एनालाइसिसबाट अस्तिसम्म ब्रोकरहरूले के गरेको थियो त, 7वटा 8वटा ब्रोकरले सेल गर्थ्यो भने जम्मा दुईवटा मात्र ब्रोकरले बाई गर्थ्यो। तर आज चाहिँ के गरेको छ त, लगभग 6वटा ब्रोकरले बाई गरेको छ र यो 65 नम्बरको ब्रोकरले एकदमै एग्रेसिभ बाई गरेको छ भने जम्मा 4वटा ब्रोकरले सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ है त। ब्रोकर एनालाइसिसबाट हामी हेर्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला त। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा अथवा तपाईँहरूसँग पोर्टफोलियोमा भएको स्क्रिप्टहरूको कुनै पनि बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको सबैजनाको कमेन्ट लाइभ चाहिँ रिप्लाई गर्नेछौँ। भोलिको बजार हेरेर हामी सबैजनाको कमेन्ट रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मेरो यो वाट्सएप नम्बर 9811240193, 9811240193, यसमा तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई यो नम्बरमा डाइरेक्ट फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। सबैजनाको एकचोटि कमेन्ट हेरौँ।
जेबी फेनिक्स।
विजय सर गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Jagdish sir. Matri buy range and sell target and condition भन्नुभएको छ। मातृ हेरौँ है त एकचोटि हामी। मातृ तपाईँले यही रेन्जमा अहिलेकै प्राइसमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। एकदमै तल लो पोइन्टमा झरिसकेको छ। तपाईँले मातृलाई फर्स्ट टार्गेट चाहिँ यो रेन्ज लगभग तपाईँले 1370देखि 80को रेन्ज फर्स्ट टार्गेट यसलाई राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है। मातृ तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। Really good video sir, I'm daily viewers, हजुरको भिडियो एकदम बेस्ट छ सर भन्नुभएको छ। Thank you so much Bharat Singh sir, thank you so much really. SRLI NLG buying and selling target भन्नु दिनु न भन्नुभएको छ। एसआरएलआई एनएलजी, एसआरएलआई हेर्नु त 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई एसआरएलआईलाई यही रेन्जमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। एकदमै तल आइसकेको छ। यसको आरएसआई पनि पक्कै पनि एकदमै लोमा आइसकेको छ। आरएसआई हेरौँ एकचोटि हामी। आरएसआई 28को लेभलमा आइसकेको छ। यो भनेको एकदमै बेस्ट बाइङ जोन हो। तपाईँले यसलाई पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त। एनएलजी यही रेन्जमा खेलिरहेको छ। तपाईँले केही लेभलमा एकदमै टाइट स्टप लस राखेर बाइकको लागि हेर्न सक्नुहुन्छ है त। एसएफसिएल एन्ड एमपिएफएल सपोर्ट भन्नुभएको छ। SFCL and MPFL, SFCL Samriddhi finance, समृद्धि फाइनेन्सको एउटा स्ट्रङ सपोर्ट जोन हेरौँ है त हामी। एसएफसिएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। लगभग 620को रेन्ज, 620को रेन्जतिर तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त एसएफसिएल।
केबिएसएच पनि एकचोटि हेरिदिनु न प्लिज भन्नुभएको छ। केबिएसएच हेरौँ है त, कुथुली बुकुरी केबिएसएच। केबिएसएच एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल, यही लेभलमा खेलिरहेको छ। तपाईँले केबिएसएचलाई लगभग 2500को लेभलतिर आयो भने एकदमै थोरै रिस्क लिएर बाइकको लागि हेर्न सक्नुहुन्छ है त। नमस्कार सर, जिएलएच र एलइसीको बारेमा भनिदिनु सर भन्नुभएको छ। जिएचएल घलेम्दी हाइड्रो हेरौँ है त। घलेम्दी हाइड्रो के छ त, एउटा स्ट्रङ डिमान्ड जोनको नजिक छ। तपाईँले यसलाई अब अहिलेको प्राइसमा लगभग 200को रेन्जतिर तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त जिएचएल। र अर्को एलइसी भन्नुभएको छ। सबै सेक्टरहरू चाहिँ अथवा सबै स्क्रिप्टहरू चाहिँ एउटा सपोर्ट जोनको नजिक नजिक छ। फाइनेन्स बाहेक अरू सबै स्क्रिप्टहरू चाहिँ लगभग लगभग सपोर्ट जोनको नजिक छ। तपाईँहरूले पार्सियल इन्ट्रीको लागि लगभग 200को रेन्ज 192देखि 95को लेभलतिर एलइसीलाई हेर्न सक्नुहुन्छ है त। आइसिएफसी 735को बाई छ, अब के गर्ने भन्नुभएको छ। आइसिएफसी हेरौँ है त। आइसिएफसीको एउटा स्ट्रङ सपोर्ट जोन तपाईँको लगभग 640को लेभलतिर आयो भने यसलाई एभरेज गर्न सक्नुहुन्छ है त। 640को रेन्जतिर तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। गुड भिडियो विजय सर भन्नुभएको छ। एचडिएसपिसी र एनएचपिसी हेरिदिनु न भन्नुभएको छ। एचडिएसपिसी हेर्नु त, एचडिएसपिसीको एउटा स्ट्रङ सपोर्ट जोन भनेको डिमान्ड जोन भनेको यही लेभल हो। लगभग तपाईँले 190को लेभलतिर, 190 अथवा 185को लेभलतिर अब यही प्राइसमा पनि तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। एकदमै धेरै झरिसकेको छ, यही प्राइसमा तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आरएसआई पनि 32को लेभलमा आइसकेको छ, तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एचडिएसपिसी। NGPL buying and selling target भनिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल हेरौँ है त। एनजिपिएल हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो। एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँले यही लेभलमा अहिलेको प्राइसमा लगभग 250को रेन्ज, 240देखि 50को रेन्जतिर पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त्यो एनजिपिएल। एचआई र एचआरएलको बाइङ रेन्ज भन्नुभएको छ। एचआरएल हेरौँ है त। एचआरएल तपाईँले यो रेन्जतिर है, यो रेन्ज भनेको एचआरएलको एउटा डिमान्ड जोन हो। 770को लेभलतिर, 770को लेभलतिर तपाईँले एचआरएललाई केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एमपिएफएल एन्ड एनजिपिएल भन्नुभएको छ। एमपिएफएल हेरौँ है त। एमपिएफएल चाहिँ तपाईँको यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन छ, 600 लगभग 50को लेभलतिर, 650को लेभलतिर तपाईँले केही लेभलमा यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त, 650को रेन्जतिर। एसएफसिएल, जिएमएफआइएल, सिएफसिएलको हेरिदिनु सर भन्नुभएको छ। एसएफसिएलको मैले अघि भनिहालेँ। जिएमएफआइएल हेरौँ है त। जिएमएफआइएल तपाईँको यो रेन्जतिर आयो भने तपाईँले 520देखि 550को रेन्ज, 520देखि 550को रेन्जमा तपाईँले यो बिचमा एउटा एकुमुलेसन अथवा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सिएफसिएल सेन्ट्रल फाइनेन्स, सिएफसिएल यो रेन्जसम्म आउन सक्छ है। तपाईँको सिएफसिएल चाहिँ यो रेन्ज लगभग 540देखि 550को रेन्ज, 540देखि लगभग 560को रेन्ज, 540देखि 560को रेन्ज, यो रेन्जमा तपाईँले सिएफसीलाई पनि केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एनएफएसको बाई सेल सपोर्ट भन्नुभएको छ। एनएफएस तपाईँसँग छ भने एक्जिट गर्नु, म सिधै त्यही भन्छु। हजुरको एनालाइसिस एकदम राम्रो लाग्छ सर। जिएचएल जिएलएचको व्याक 272 छ, सेल गर्ने कि होल्ड भन्नुभएको छ। जिएलएच हेरौँ है त। जिएलएच 272 भन्नुभएको छ। जिएलएच हेर्नु त, जिएलएच यदि तपाईँसँग एकदमै एउटा एभरेजिङ गर्ने जोनमा आएको छ, तपाईँको 225देखि 30को रेन्ज, 225देखि 30को रेन्ज भनेको तपाईँले यसलाई एभरेजिङको लागि हेर्न सक्नुहुन्छ त जिएलएच। एचआइडिसिएल र निफ्रा हेरिदिनु भन्नुभएको छ। एचआइडिसिएल र निफ्रा एकदमै लो पोइन्टमा छ, तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। सानीमा एसडिएलको एनालाइसिस हजुर भन्नुभएको छ। सानीमा ब्याङ्क हेरौँ त। सानीमा ब्याङ्क लगभग यो सपोर्ट जोन छ, यो सपोर्ट जोनलाई चाहिँ के गर्यो त यसले लगभग ब्रेकडाउन गरेको छ। 310 भन्दा माथि बस्यो भने बल्ल बाईको लागि हेर्नु होला है त, अथवा तपाईँले पार्सियल इन्ट्रीको लागि ब्याङ्कमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। एसडिएल भन्नुभएको छ। एसडिएल हामी यहाँबाट एकचोटि ट्रेन लाइन तानौँ। यही ट्रेन लाइन मैले तपाईँलाई हिजोको भिडियोमा पनि के भनेको थिएँ भन्दाखेरि एसडिएल 1300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला भनेको थिएँ। यही जोनबाट चाहिँ एसडिएलले चाहिँ एउटा राम्रो सपोर्ट जोन बनाएको छ, यही ट्रेन्ड लाइनबाट माथि जान खोजेको छ। तपाईँहरूले 1300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एसडिएललाई होल्ड गर्नु होला है। 1300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एसडिएललाई होल्ड गर्नु होला है। र एसडिएल बढ्नको लागि चाहिँ लगभग 1380 को लेभल, 1380 को लेभललाई ब्रेकआउट गर्यो भने यो लगभग 1700 को लेभलसम्म जान सक्छ है त SDL। MDB buy range and sell target and condition भन्नुभएको छ। एमडिबी हेरौँ है त। एमडिबी हेरौँ है त एकचोटि हामी। एमडिबी हामी तलबाट ट्रेन्ड लाइन तान्नु एकचोटि, एकदमै बेस्ट जोनमा छ है एमडिबी। एमडिबी तपाईँले बाईको लागि हेर्नुभएको छ भने पार्सली इन्ट्रीको लागि यो भनेको एउटा पार्सली इन्ट्री जोन हो। यही ट्रेन्ड लाइनलाई टच गर्यो, हेर्नु त यो ट्रेन्ड लाइनलाई टच गर्यो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यहाँबाट एउटा स्विङ आउन सक्छ। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ त। लगभग यही रेन्ज, यही प्राइसमा तपाईँले एमडिबीलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। जिआइएलबी, दोर्ती, आरजिसिएल, आइएनएल, आरएनएलआई, आइएलआई होल्ड कि सेल भन्नुभएको छ। अब सबै स्क्रिप्टहरू तपाईँ होल्डै गर्नु होला सर। बजार यो भनेको एउटा स्ट्रङ डिमान्ड जोनको नजिक छ। तपाईँले यो अब बजार धेरै नै झरिसकेको छ, अब आएर सेल गर्नु भनेको एकदमै गलत निर्णय हुनसक्छ। त्यही भएर यो प्राइसमा तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। पिआरएफएल एन्ड जिएफसिएलको बाइङ एरिया भन्नुभएको छ। पिआरओएफएल एन्ड जिएफसिएल, पिआरओएफएलको बाइङ जोन भनेको यो एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल भनेको तपाईँले बाइङ जोन हो। तपाईँले 560देखि 580को लेभल, 560देखि 580को लेभलतिर पिआरएफएललाई हेर्न सक्नुहुन्छ। जिएफसिएल गुडविल फाइनेन्स, जिएफसिएल चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा, एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। 760को रेन्जतिर तपाईँले यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। 760को रेन्जतिर आरएसआई एकदमै लोमा आइसकेको छ। 760को रेन्जतिर जिएफसिएललाई हेर्न सक्नुहुन्छ है त। RSDC buy range and sell target भन्नुभएको छ। आरएसडिसी हेरौँ है त। आरएसडिसी यदि तपाईँसँग खातामा छ भने यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग तपाईँले 690को रेन्जतिर, 690को रेन्जतिर आयो भने केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। टिबिसिएल 556को बाई छ कि अब के गर्ने भन्नुभएको छ। टिबिसिएल हेरौँ है त। टिबिसिएल हेर्नु त, टिबिसिएल के भएको छ त? एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गर्यो, त्यसपछि यसलाई रिटेस्ट गरेर माथि जान खोज्दैछ। टिबिसिएल तपाईँले 540भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 535देखि 40भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। टिबिसिएलले एउटा राम्रै मुभ लिन्छ, यही 4-5 दिन यही रेन्जमा खेलिरहेको छ। तपाईँले टिबिसिएललाई होल्ड गर्नु होला है। सर एमडिबी कतिमा किन्दा हुन्छ भन्नुभएको छ। एमडिबी मैले अघि नै भनिहालेँ भर्खरै चार्टमा, तपाईँले यही प्राइसमा एमडिबीलाई हेर्न सक्नुहुन्छ है त। सर डिएचपिएल बाई गर्ने मन छ, एसएचपी अनि एसएचपिसी बाई जोन भन्नुभएको छ। डिएचपिएल हेरौँ है त। दिव्य सूर्य हाइड्रो, दिव्य सूर्य हाइड्रो तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनमै आएको रहेछ। डिएचपिएल यही रेन्जमा आएर फर्केको रहेछ। तपाईँले 300 भन्दा माथि यही रेन्जमा हेर्न सक्नुहुन्छ है त। डिएचपिएललाई एउटा स्ट्रङ सपोर्ट जोनमा आएर फर्केको रहेछ। तपाईँले 300 भन्दा माथि केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआईमा पनि एउटा हिडन बुलिस डाइभर्जेन्स छ र डब्लु प्याटर्न बनाएर फर्किन खोजेको छ। एकदमै राम्रो जोनमा आएको छ है त। डिएचपिएललाई तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एसएचपिसी भन्नुभएको छ। एसएचपिसी हेरौँ है त। एसएचपिसी तपाईँको एउटा सपोर्ट जोनको नजिक आउन खोज्दैछ। तपाईँले एसएचपिसीलाई यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर तपाईँले लगभग 500को रेन्जतिर एसएचपिसीलाई हेर्न सक्नुहुन्छ है त। सिल 259को बाई अनि एसएचएल 523को बाई होल्ड कि सेल सर भन्नुभएको छ। तपाईँले अब होल्ड भन्दा पनि तपाईँले अब पार्सियल्ली एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है। सिल धेरै नै झरेको छ, तपाईँले पार्सियल्ली एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। एसडिएल डिटेल्समा हेरिदिनु न कतिसम्म जाला भन्नुभएको छ। मैले एसडिएललाई भनिसकेँ सर, माथि हेर्नु होला है। हाथवेको बाई गर्दा कस्तो होला भन्नुभएको छ है। हाथवे हेरौँ है त। हाथवेको बाइङ रेन्ज भनेको यही रेन्ज हो है। हाथवेको एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्किन खोजेको छ। मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ। यही रेन्ज लगभग 1280देखि 1300को रेन्ज, यही रेन्जबाट चाहिँ हाथवेले एउटा मुभ लिन खोजेको जस्तो छ। यही रेन्जबाट माथि फर्किने सम्भावना एकदमै धेरै छ है त। सोनाको बाई सेल भन्नुभएको छ। सोना यही रेन्जमा, अहिलेकै रेन्जमा एकदमै राम्रो छ। सोना यही रेन्जबाट फर्किन खोजेको छ। एउटा स्ट्रङ सपोर्ट जोन यही रेन्जबाट फर्किन खोजेको छ। तपाईँले सोना छ भने होल्ड गर्नु होला, सोनामा राम्रै मुभ आउला जस्तो हामी आजको क्यान्डलबाट हेर्न सक्छौँ है त।
आजको कमेन्ट यति नै रहेछ है। सबैजनाको कमेन्ट हामी पढ्यौँ, सबैजनाको कमेन्ट हेऱ्यौँ, सबैजनाको पोर्टफोलियोमा भएको हामी कमेन्टहरू हेऱ्यौँ। यसरी नै तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने पनि पक्कै पनि सब्सक्राइब गरिदिनु होला। मैले तपाईँहरूलाई वाच लिस्ट पनि लिएर आएको छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप अथवा मेरो डाइरेक्ट फोन नम्बर हो। तपाईँले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ यो नम्बरमा र हामीसँगै ग्रुपमा बसेर कारोबार गर्न, प्रिमियम ग्रुपमा कारोबार गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले जुन वाच लिस्ट लिएर आएको छु त्यो हो एउटा टिआरएच। हेर्नु त, टिआरएच एउटा स्ट्रङ रेजिस्टेन्सलाई ब्रेकडाउन गर्यो, त्यसपछि अहिले एउटा स्ट्रङ सपोर्ट जोन, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, 1050को लेभल। यो रेन्जबाट चाहिँ एकदमै एउटा डिमान्ड जोन भनौँ यसलाई, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एउटा स्विङ आयो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, रेजिस्टेन्स लेभल थियो, यहाँबाट एउटा स्विङ आयो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ, यहाँबाट एउटा यसरी एउटा स्विङ आउनेछ। सबैजनाले टिआरएचलाई केही लेभलमा पार्सियली इन्ट्रीको लागि एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। पक्कै पनि यसमा एउटा राम्रै मुभ आउन सक्ने सम्भावना मैले चाहिँ देखेको छु है त। टिआरएच यो रेन्जमा तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आएको छ। टिआरएच 1050 भन्दा तल तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यो एउटा सपोर्ट जोनबाट यो रेजिस्टेन्स जोनमा पुग्यो, फेरि तल आयो, फेरि यही रेजिस्टेन्स लेभलमा पुग्यो र अहिले फेरि यही सपोर्ट जोनमा आएको छ। 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले टिआरएचलाई चाहिँ पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ हुर्जा। हुर्जा हेरौँ है त। हुर्जा यो सपोर्ट जोनलाई एकछिन हटाइदिउँ हामी। हुर्जा हामीले एकचोटि हेर्दाखेरि तपाईँहरूले के भयो भन्दाखेरि यो एउटा निलो ट्रेन्ड लाइन छ, यहाँबाट एउटा स्विङ आयो, फेरि के गर्यो त यही निलो ट्रेन्ड लाइनमा आयो, यहाँबाट के भयो त एउटा मुभ आयो, फेरि यही निलो ट्रेन्ड लाइनमा आएको छ। यो ट्रेन्ड लाइन भनेको एउटा बाइङ जोन हो र बाइङ जोन तपाईँहरूले यसलाई 230को रेन्जभित्र तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 225देखि 30 प्राइसमा तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। र हामीले केही लेभलमा सपोर्ट जोन एकचोटि सपोर्ट जोन पनि तानेर हेरौँ, सपोर्ट पनि कहाँनिर छ भनेर हामीले ट्याक्कै हेर्दाखेरि चाहिँ कहाँनिर छ भन्दाखेरि यो लाइनलाई यहाँ लिएर आइदिउँ, ट्याक्कै यो एउटा स्ट्रङ सपोर्ट जोन हो। किन भन्दाखेरि हेर्नु त यहाँ के बनायो त एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँबाट यसरी माथि गयो, फेरि यसलाई रिटेस्ट गर्यो, यहाँबाट एउटा स्विङ लियो, फेरि यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँ पनि धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यसलाई ब्रेकआउट गर्यो, अहिले फेरि यही एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। यही लेभलबाट यसरी फर्किने सम्भावना एकदमै धेरै छ। तपाईँहरूले यसलाई हुर्जालाई पनि पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, एकदमै सस्तो छ। यसलाई तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको आरएसआई हेरौँ एकचोटि, आरएसआई पनि लगभग 40को लेभलमा छ, ठिकै छ आरएसआई पनि। तपाईँहरूले यसलाई पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिर जाउँ है त। नेप्सेमा एउटा स्ट्रङ सपोर्ट जोन 2550को लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। त्यही लेभलबाट एउटा डोजी अथवा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। यदि भोलि 2600 भन्दा माथि क्लोजिङ दियो भने हामी फेरि एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र यो जोन, यो सपोर्ट जोनको नजिक नजिक हामीले पार्सियली थोरै थोरै 20-20% गर्दै एकुमुलेसन गर्न सक्छौँ। र आजको ब्रोकर होल्डिङ हेर्दाखेरि, ब्रोकर एनालाइसिस हेर्दाखेरि 6वटा ब्रोकरले एकदमै राम्रो बाइङ गरेको छ भने जम्मा 4वटा ब्रोकरले मात्र सेल गरेको छ। तपाईँहरूले केही लेभलमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।